हामी चाहिँ कहिले जाने क्या?
बाबु।
एक साइड गाडी पास गराउनुपर्छ, कति अड्केको छ त्यति। अनि यताको पास गराउनुपर्छ। नभए जाम हुन्छ।
आमा, के हो यो? नेपालभन्दा अपसाइड डाउन। मैले भनेको त एक दिन यहीँ बसौँ क्या, यहाँ घुम, यहाँ पनि धेरै
काठमाडौँ भ्याली नक्खु ब्रिज आएछौँ हामी। काठमाडौँको जाम।
ओए।
घर आइपुग्यो। कस्तो छिर्दैन है। बाई। ल, ल, बाई बाई।
बेल्ट नलाए गाडीले सम्झाइहाल्छ नि। बिर्सिनु पाइँदै पाइँदैन नि।
हामी काठमाडौँबाट पनि बाहिर निस्किन आँट्यौँ, कलङ्कीबाट बाहिर गइसक्यौँ। Day 3 of our road trip. चाहिँ काठमाडौँबाट हिँडेको 1.5 घन्टामा ढाल्के आइपुग्यौँ। अनि यहाँनिर चिया खानलाई एकछिन रोकिएको, रेस्ट गर्नलाई। बाबु निदायो। बाबु अलमोस्ट 15 मिनट्स त्यो कार सिटमा अब फर्स्ट टाइम बसेको आज। अलमोस्ट 15 मिनट्स रोएर अनि झगडा गरेर मस्त निदायो। मैले चाहिँ चिया खाइसकेँ, अब साइमनले कफी खाँदै हुनुहुन्छ अनि हामी हाम्रो यात्रा कन्टिन्यू गर्छौँ। त्रिशुली हो। यही बाटोमा।
यही बाटोको साइडमा।
ए। यहाँ मुग्लिन आइपुगेको चाहिँ 17-18 वर्षै भयो होला। फर्स्ट टाइम मुग्लिन आउँदैछु धेरै पछि। यो रोड साइडको उहरू चाहिँ जस्ताको तस्तै छ, अलिअलि बढेको होला, अदरवाइज सेम नै जस्तो लाग्दो रहेछ। हेर्नुहोस् है।
अगाडि त्यस्तो देखिन्छ र, अस्ति नै सिकाएको थिएँ, पहाडको घर कत्रो हुन्छ भन्ने कुरा।
मुनि पनि हुन्छ है। के भनेको?
बन्दीपुर अघि नै अराइभ गरेर अनि होटल चेक इन गरिसक्यौँ। हामीलाई होटल खोज्न एकदमै टाइम लाग्यो। यहाँ अलमोस्ट सबै होटलहरू बुक भइसकेको रहेछ, फ्यामिली रुमहरू। अनि लास्टमा हामीले एउटा होटल भेटेर यहाँ चेक इन गऱ्यौँ। अब चाहिँ हामी डिनर खान बाहिर जाँदैछौँ। हो।
यो बाटो नै हो नि बाबा। कहाँ हिँडेको हो एक्चुली चाहिँ? घुम्नमा हिँड्ने है।
खाने, घुम्ने, त्यही हो। खाने ठाउँ पनि सबै त्यतै छ।
अँध्यारो छ मम्मा।
अँ, जाने केभ एकदम राम्रो केभ छ भनेर लेखेको थियो।
ओल्ड बजार।
पुरा एक दिन जाने रहेछ यहाँ। हामी बन्दीपुरको ओल्ड बजारतिर घुम्दैछौँ। कति रमाइलो, एकदमै ब्युटिफुल सिटी छ, भिलेज एकदमै ब्युटिफुल भिलेज छ। यो चाहिँ ओल्ड बजार एट नाइट। यता। यही चाहिँ हो हजुर। हाम्रो यहाँ डिनर टाइम चलिरहेछ। दृश्य एज अलवेज मोमो। अनि हामीले चाहिँ चिकन साँधेको र मोमो फ्राइज बाबुको लागि मगाएको। यो चिकन साँधेको चाहिँ साह्रै मिठो रहेछ होइन, तर त्योभन्दा मिठो चाहिँ यो बच्चाहरूसँग बनाउने memories and the vibe here. एकदमै रमाइलो ठाउँ छ। लड्डु छुनु हुँदैन कुकुरलाई, ओके?
पेन्सिल।
अब चाहिँ होटलतिर डिनर खाएर।
पापा, पछाडि कुन बाटो? पछाडि छ नि त बाटो।
कहाँ पुगिन्छ पुगिन्छ नि।
अब एकछिन अझै खाने। ओ खै, या या या, भिडियो देख्यो रहेछ त्यो। लड्डुले खाएको भिडियो रहेछ।
थाइल्यान्ड भन्नु
Let's go have tasty breakfast. यो चाहिँ हाम्रो न्यु इयर्स इभको अर 2082 नेपाली डेट अनुसारको लास्ट ब्रेकफास्ट है। भोलि हामी वैशाख 1 गतेको ब्रेकफास्ट खान्छौँ।
Yes, sir.
अनि कति पछि नेपालमा न्यु इयर्स मनाउन आँटेको, नेपाली न्यु इयर्स।
अहिले 2083 होइन?
यस। मिठो लागेन?
अमिलो।
अङ्गुर।
चाहिँ ब्रेकफास्ट पनि खाएर हामी यहाँ रुममा आएर प्याकअप गर्दैछौँ। अब हामी होटलबाट चेकआउट गरेर अर्कै डेस्टिनेसनतिर लाग्छौँ, यात्रा गर्छौँ हाम्रो, कन्टिन्यू गर्छौँ हाम्रो journey. Let's see where we land. त्यहाँबाट ए।
पोल भन्दा नि त्यो पोलमा हात राखेर के थियो?
यो चाहिँ बन्दीपुरको टुँडिखेल। यहाँनिर चाहिँ ऊ घोडसवारी गराउँदो रहेछ, गर्न मन छ भने। उताबाट भ्यू देखिन्छ जस्तो छ। अघि मैले दृश्यलाई देखाइसकेँ।
हामी पनि देखिन्छ, केबल कार पनि देखिन्छ।
केबल कार उफ। लड्डु घोडसवार गर्छ? ओ लड्डु, लड्डु घोडा चलाउँछ? लड्डु, लड्डु कुकुर हेर्दैमा व्यस्त छ। घोडा चढ्ने घोडा, लड्डु घोडा चढ्छ? दृश्य चाहिँ हर्स राइडिङ गर्न जाँदैछ। दृश्य। मैले कहाँ?
आज गाई भन्ला भने त नहुने।
गाउँ लेख्या हो। किनिदिन्छु हस्।
नेपालको झन्डा छैन यहाँ?
छैन। ल, होइन, कुन?
ए, उतो के हो? खै त यहाँ कसले?
अनि त्यो अहिले यहाँ किनेर के गर्नु?
हँ?
यहाँ किनेर के गर्ने?
लाउन मिल्यो नि।
अँ, कहाँ लाउने?
डन्ठामा।
अँ, अहिले होइन, घरमा। त्यो त स्टेसनरीमा किन्दा पनि हुन्छ। लुगा लाउनु भए भन, म किनिदिन्छु।
लुगा त नलाउने। यस्तो लुगा नलाउने।
पापु, पापु, हजुर यस्तो लुगा लाउने?
भरे कसले लाउँछ यो?
अब चाहिँ गाडीमा बसेर बन्दीपुर छोडियो है। बन्दीपुर चाहिँ वान नाइट वान डेको लागि recommended with friends and family.